लु त गाइस, आज चाहिँ अब यहाँ माथि बुधबारे मन्दिर चाहिँ जाँदै गरेको स्कुटीमा भाइसँग।
नमस्कार साथीहरू, आज म र मेरो सालो बिहाङसँग बुधबारे काली मन्दिर दर्शन गर्न आएको छु।
बाटो चाहिँ यस्तो छ है, खतरा फरक खाले
मन्दिर पुग्दासम्मको बाटो साँच्चै मनमोहक छ।
हो।
अग्ला हरियाला वनहरू, सुन्दर गाउँहरू र विशाल हिमालहरूको दृश्य जसले मनलाई अत्यन्तै शान्त र खुसी बनायो।
माथि पनि कस्तो छ अब हेरौँ। बुधबारे मन्दिर नगएको धेरै भएको छ, आज हेर्नु पर्ला कस्तो भएछ है भाइ।
हेरौँ आज कस्तो हुन्छ।
यहाँ चाहिँ हाम्रो भाइ हो रनिङ घुमाउनुमा बेसी देखायो भने लडाउँछ जस्तो लाग्यो मलाई।
पारी देख्दै गरेको चाहिँ कञ्चनजङ्घा।
यो बाटो उकालो चाहिँ कहिले गएको छैन हौ।
ल
किन दामी देखेन भाइ।
कहाँ मनाएको छ?
यो स्कुल चाहिँ हो,
हजुर,
यहाँ त छैन होला हौ भ्यू उँभो। छ
माथि गइन्छ छ,
कहाँ? निकै टाढो
निकै टाढो भन्दा पनि छैन, टाढो त अलिकति टाढो।
उयो देख्नु कञ्चनजङ्घा
कञ्चनजङ्घा यता छ। तेल पो सकेला जस्तो हुन्छ है, तर
रातो रातो आउँछ है। कति टर्निङ हो
माथि नै हो नि, ऊ माथि पुग्न छ त भ्यूको लागि चाहिँ।
कहाँ? कहाँनिर?
ऊ माथि डाँडा देख्दै
ल त्यस्तो भने त पुग्दैन यो तेल। अन्त सुरु गर्दैन,
दुई गाडी थियो, पिल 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 पो गर्दैछ त।
त्यो उकालो भएर हौ, ट्याङ्की ठाडो भएर। लु गाइस, हामी चाहिँ तेलको हालत देखाइदिउँ त। तेलको हालत चाहिँ यस्तो भएर चाहिँ अब उँभो चाहिँ नजाने भयौँ, कुनै दिन गइहाल नेक्स्ट टाइम।
नेक्स्ट टाइम
यहाँदेखि चाहिँ वापस फेरि यहाँ तल देखाइदेऊ न। यो देख्दै गरेको चाहिँ कञ्चनजङ्घा होइन, यता चाहिँ यो साइडको चाहिँ यता परेको चाहिँ रघु हो, त्यो हाम्रोदेखि पनि देख्छ त्यसले।
कञ्चनजङ्घा। ए तलबाट देख्छु है।
ऊ त्यो चुच्चो चाहिँ देख्छ नि।
यसैलाई म निस्केल।
गाइस, हामी चाहिँ अहिले यहाँ बुधबारे काली माताको मन्दिर आइसकेको छौँ। भाइ र म यहीँदेखि दर्शन गर्छु, किनभने चाहिँ बिहानै
काली मन्दिरको दर्शनपछि हामीले वरिपरिका केही नयाँ ठाउँहरू पनि अन्वेषण गर्यौं।
माथि हो गएर गइन्छ भएन।
त्यहाँबाट देखिने दृश्यहरू साँच्चै सुन्दर र फोटोजेनिक थिए।
त्यहाँदेखि चाहिँ अब पर टाढा भ्यू देख्नेछौँ हामी।
अन्वेषणको क्रममा मैले केही नयाँ ढुङ्गा पर्खाल, रक फेसेस पनि देखेँ, जहाँ भविष्यमा पर्यटकहरूले पर्वतारोहण र अन्य पर्वतीय गतिविधि गर्न सक्ने राम्रो सम्भावना छ।
लु गाइस हो, यहाँ चाहिँ म चाहिँ भाइ त आइरहने हो। धेरै सालमा आएको थिएँ पहिला, मेरो बाइक नयाँ नयाँ हुँदाखेरि झिकेर म आएको। त्यो फोटो पनि म यता साइडमा राखिदिनेछु, यो हेर्नुहोस् ल गाइस यहाँ माथि। र त्यो टाइममा चाहिँ यो थिएन बनाएको, उयो लास राख्ने होइन,
म सोच्दैछु, यदि यस्ता ठाउँहरूलाई राम्रोसँग प्रोत्साहन गरियो भने यस क्षेत्रको पर्यटन अझै माथि पुग्न सक्छ।
लामा गर्ने हो। यो चाहिँ खासैमा चाहिँ मुर्दाघाट के के भन्छ जस्तो ल, मुर्दाघाटै भन्छ हौ यहाँ चाहिँ, तर पोल्छ कि
यदि तपाईंहरूलाई मेरो यो विचार मन पर्यो वा सहमत हुनुहुन्छ भने कृपया तल कमेन्टमा लेख्न नबिर्सिनुहोस्।
तर पनि दामी छ जग्गा है।
सानो यात्रा, ठूलो अनुभव, यही हो हाम्रो आजको भ्लगको विशेषता।
त्यो पुर्ने हो यो चाहिँ। यहाँदेखि चाहिँ ओभर दामी देख्छ अब फेरि भ्यू। यस हामी चाहिँ यहाँ आइसकेको छौँ। यस यहाँदेखि यस्तो छ जग्गा, त्यो हेर्दाखेरि एउटा रुख यहाँ अगाडि छ हो, ऊ पर घर ऊ पर रहेछ, यत्रो आएछ हामी। यहाँनिर टावरले चिनिहालेँ मैले हो। यहाँदेखि चाहिँ ऊ पर टावर भएकोदेखि चाहिँ हामी यस्तो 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 आएको है त गाइस। यस हिमाल फेरि सरेर यहाँ पुग्यो। हिमाल सरेको होइन, तर हामी सरेको नि फेरि। हिमाल सरेको भन्छ है फेरि। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ एकदमै दामी जग्गा छ है। अब हामी चाहिँ यहाँदेखिको चाहिँ जानु आँटेको है त गाइस। यो चाहिँ यस्तो छ, यहाँदेखिको चाहिँ जाने। तर यो एउटा भित्ता देख्दाखेरि चाहिँ मलाई एउटा कन्सेप्ट आयो है, जतिजनाले पनि हेर्दै गर्नु भएको छ। र यो माथि बुधबारे यो डाँडामा चाहिँ एउटा यस्तो रहेछ वाल हो।
यसलाई चाहिँ टक्कै सफा गरेर यो टुरिज्म सेक्टरमा जति पनि काम गर्नुहुनेले हेर्दैछ भने चाहिँ यसलाई चाहिँ टक्कै एकदम यस्तो झारेर चाहिँ यहाँनिर चाहिँ के भन्छ रक क्लाइम्बिङको लागि रेडी गर्दा एकदमै दामी देखेँ। यो लोकेसन पनि दामी हो, पोइन्ट पनि। यहाँ ठ्याक्कै तपाईँहरूले यसलाई चाहिँ टक्कै सफा गरेर चाहिँ यहाँ चाहिँ जुमरहरू हो, यहाँ चाहिँ फ्री क्लाइम्बिङहरू गरायो भने चाहिँ एकदम दामी हुनेछ है। तपाईँहरूले यसो हेर्नुहोस्, यहाँ 50 मिटरको चाहिँ हुने रहेछ, ओभर ह्याङ पनि रहेछ हो, यस्तो खालको ओभर ह्याङ पनि रहेछ। यहाँ चाहिँ गर्नुभयो भने चाहिँ एकदम दामी हुन्छ। जो जतिले पनि हेर्दै गर्नु हुनेहरू छ कमेन्टमा लेखिदिनुहोस् कस्तो लाग्यो मेरो आइडिया है त। ल भन्दै अब हामी चाहिँ घरपट्टि गएको है त।
उठाउनु ने
लु अब चाहिँ दिवालीको
दिवालीको लास्ट आज तेन्जिङ चाहिँ बाटोमा भेटेको फुलझरी
लास्ट फुलझरी डढ्दैछ आज चाहिँ,
खाऊ
दिवालीको लास्ट फुलझरी।
सक्यो। ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली सबैजनालाई बिलेटेड भन्दै अब चाहिँ हामी घुमेर पनि आइसकेको छ है। लु गाइस, सर्ट भ्लग आज चाहिँ घाम चाहिँ यस्तो लागेछ खतरा।